छङ्बो च्याप्टर 21 छिब्दुरी सन्मुल घर पैँचो उपहार, यानि कि तपाईँले कोरियामा घर सर्दाखेरिमा चाहिँ दिने उपहारको विषयमा, कोरियाको एउटा संस्कारको विषयमा यहाँ सामान्य जानकारी दिएको छ, यसलाई हेरौँ। हानगुक सारामदुरुन कोरियन मानिसहरूले ख्यरोनुल हागना विवाह गर्दा अथवा इसारुल हान हुए बसाइँ सरे पछाडि, यानि कि घर सरे पछाडि, नहुए उनहुए भन्ने फर्म जोडेको छ यहाँ। यसले चाहिँ कुनै पनि काम पश्चात भन्ने जनाउँछ। खाजोगिना छिन्गु परिवार अथवा साथी होएसा थोङ्न्युरुल कम्पनीको सहपाठीलाई छिबे छोदे हानुन्दे घरमा निमन्त्रणा गर्छन्। यो नुन्दे हुन्दे जुन यो फर्म छ यसले चाहिँ वाक्यलाई पार्सियल इन्डिङ गर्ने काम गर्दछ, साथै विभिन्न फर्ममा चाहिँ यसलाई प्रयोग गर्ने गरिन्छ। इगसुल छिब्दुरी रागो हाम्निदा यसलाई छिब्दुरी भनेर भनिन्छ, यानि कि घर पैँचो भनेर भनिन्छ। छिब्दुरी रुल हाल्ते घर पैँचो गर्दाखेरिमा, हाल्ते नुन घर पैँचो गर्दाखेरिमा चाहिँ छिन्गुदुरुल साथीहरूलाई छोदे हागो निमन्त्रणा गरेर खु सारामदुरी त्यो मानिसहरूले, ती मानिसहरूले मगुल उम्सिगुल खाने खाना छाङमान हाम्निदा तयार गरिन्छ। खुरीको साथै छोदे फादुन सारामुन निमन्त्रणा पाउने मानिसहरूले छिब्दुरिए खाल्ते घर पैँचोमा जाँदाखेरिमा सन्मुरुल छुम्नी हाम्निदा उपहार तयार गर्छन्। छिब्दुरी सन्मुल्लोनुन यो घर पैँचो उपहारको रूपमा चाहिँ सेजेना हिउजीगा इन्गिगा इस्मिदा, सेजे भन्नाले सरफ, हिउजी भन्नाले टिस्यु पेपर, इन्गिगा इस्मिदा प्रसिद्ध छ। यो सरफ र टिस्यु चाहिँ बढी प्रसिद्ध छ। सेजेनुन खफुमी सेङ्गिनुन गच्छरम, सेजे भन्नाले सरफ चाहिँ खफुमी सेङ्गिनुन गच्छरम भन्नाले यो फिज निस्किए जस्तै, जस्तो साबुनको सरफहरूको फिज निस्कन्छ जुन, त्यसरी फिज निस्किए जस्तै छौनिरी मानी सेङ्गीको भनेको राम्रो काम धेरै भएर पूजाका थोइरानुन उइमिगा इक्को धनी होस् भन्ने अर्थ छ। र हिउजिनुन यो टिस्यु चाहिँ इरी सुलसुल फुल्लिरानुन भन्नाले काम चाहिँ सरल र सजिलै गरी सल्भ होस् हैन, सहज होस्, उइमिगा भन्ने चाहिँ अर्थ, उइमिगा इस्मिदा अर्थ छ। योजुमुन हिजो आज चाहिँ छोदेहान सारामेगे निमन्त्रणा गरेको मानिसलाई, जस्तो निमन्त्रणा गर्ने जसले छिप्दुरीमा निमन्त्रणा गरेको छ उसलाई चाहिँ फिरियोहान गसुल मुरफोको आवश्यक परेको कुरा सोधेर फिरियोहान गसुल आवश्यक कुरा सा छुकिदो हामीलाई किनिदिने पनि गरिन्छ। खुरीको साथै से छिबे औलिनु नयाँ घरमा सुहाउने, औलिँदा भन्नाले सुहाउनु भन्ने हुन्छ। सिगेना हुवाबुन खाथुन, सिगे भन्नाले घडी, हुवाबुन भन्नाले गमला जस्ता छाङसिक योङफुमदो भन्नाले सजावटको सामग्री पनि सन्मुल्लो इन्गिगा मान्छुमिदा उपहारको रूपमा प्रसिद्ध छ अथवा उपहारको रूपमा धेरै प्रसिद्ध छ। थुखी विशेष गरी सिनोन फुबुदुरेगे नवविवाहित दम्पतिलाई भन्ने हुन्छ। यो चाहिँ सिनोन फुबु भन्नाले नवविवाहित जोडी, यिनीहरूलाई कफी जानिना सुज कफी कप अथवा सुज भन्नाले चम्चा चपस्टिक, सुज सेतु यो चम्चा चपस्टिकको सेट दुङ लगायत फुबुगा खाची सालसु इन्हुन दम्पतिले यानि कि जोडीले सँगै प्रयोग गर्न सक्ने मुलगनुल सामान मानिसनुल हामीदा धेरै उपहार गरिन्छन्। यरबुन्दो यहाँहरू पनि छिप्दुरिए छोदे फातुम्यान घर पैँचो पार्टीमा यानि कि घर पैँचोमा निमन्त्रणा पाउनुभयो भने इरन सन्मुरुल यस्ता उपहारहरू छुनबिहे पोस्यो तयार गरी हेर्नुहोस्। यसरी चाहिँ कोरियाको घर पैँचो पार्टीमा भएको विशेष संस्कार त्योसँग सम्बन्धित कुरालाई यहाँ देखाइएको थियो। त्यसै गरी यहाँ केही चित्रहरू दिएको छ जुन चाहिँ घर पैँचो पार्टीमा गरिने उपहारकै विषयमा छन्। सेजे भन्नाले सरफ, ह्युजी टिस्यु पेपर, वाबुन गमला, खफिजान कफी कप, सुज चम्चा र चपस्टिकको सेट, सिगे भन्नाले घडी। मुनहुवा छङ्बो च्याप्टर 22 खोङ्गोङ छाङसु फ्युजिफन सार्वजनिक स्थलका साङ्केतिक चिन्हहरू। सार्वजनिक स्थलहरूमा विशेष प्रकृतिका साङ्केतिक चिन्हहरू राखिएको हुन्छ, त्यसको बारेमा यहाँ केही सामान्य जानकारी दिएको छ, यसलाई हेरौँ। 화장실 शौचालय, खङ्गोङ छनुवा सार्वजनिक टेलिफोन जहाँबाट टेलिफोन गर्न सम्भव हुन्छ, छुछाजाङ पार्किङ स्थल जहाँ चाहिँ पार्किङ सम्भव हुन्छ, फिसाङ्गो आपतकालीन बाहिरिने ढोका इमर्जेन्सी केसमा चाहिँ एक्जिटको लागि विशेष ढोकाहरू व्यवस्था गरिएको हुन्छ विशेष ठाउँहरूमा, त्यसको विषयमा यहाँ दिएको छ। त्यसै गरी छियाछर्याक मेट्रो ट्रेन स्टेसन, खिछायक रेल स्टेसन। अब यो रेल स्टेसन र मेट्रो ट्रेन स्टेसनमा चाहिँ फरक, यो यम लेखेकोले चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ, यो कुरालाई याद गरिराख्नु होला। ट्याक्सी छङ्नुजाङ भन्नाले ट्याक्सी स्ट्यान्ड, जहाँ ट्याक्सीलाई पार्किङ गरिन्छ, ट्याक्सी रोकिन्छ। फस्यु छङ्नुजाङ भन्नाले फस्यु छङ्नुजाङ बस स्टप, मान्छेलाई चढाउने अथवा झराल्ने स्टप चाहिँ फस्यु छङ्नुजाङ भयो। त्यसै गरी बस टर्मिनल भन्यो भने बस पार्क हुन्छ, जहाँ चाहिँ बस चाहिँ राख्ने गरिन्छ। एलिभेटर भन्नाले लिफ्ट, लिफ्टको बारेमा पनि तपाईँलाई थाहा छँदैछ। एस्कलेटर भन्नाले यो भर्याङवाला लिफ्ट, जुन चाहिँ भर्याङ जस्तो सर आफै हिँड्ने टाइपको। त्यसै गरी छादोङछा जन्योङ भन्नाले कार गाडी मात्र। अब यो राउन्डिङ फिगरमा चाहिँ यहाँ जन्योङ छन्योङ दिएर कुनै पनि यातायातको साधनको चित्र दिन्छ भने त्यो साधन मात्रै भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। छाजनको जन्योङ भन्नाले साइकल मात्र यहाँ दिएको छ। त्यसै गरी नोयाक छासक आरक्षण सिट। अब यहाँ तिनवटा केही चिन्हहरू दिएको छ, गर्भवती महिला, अपाङ्ग मान्छे, त्यसै गरी सानो बच्चा लिइराखेको एउटा महिलाको चित्र दिएको छ। यसको विषयमा यहाँ केही लेखेको छ सायद, यसलाई हेरौँ। हानगुगे छिया छरेगुवा कोरियाको मेट्रो ट्रेन स्टेसन र बस एसनुन बसमा चाहिँ उइवा खातुन माथि जस्तै, यानि कि यो तिनवटा साङ्केतिक चिन्ह छ, यो जस्तै फ्योजी फानुल फोल सिस्मिदा साङ्केतिक चिन्हलाई देख्न सकिन्छ। इरन फ्योजी फानी इन्नुन यस्तो साङ्केतिक चिन्ह भएको छ्वासगुन भन्नाले यो सिट भनौँ, छ्वासक भन्नाले सिटलाई जनाउँछ। नोयाक्स आरक्षित व्यक्ति, छाङ्गेइन अपाङ्ग, इम्सानभु गर्भवती महिला, त्यसै गरी अरिन आइरुल तेरिगो इन्नुन सारामदुरुल सानो बच्चालाई लिइराखेको मान्छेहरू, उइहानको लागि भन्न खोजेको ती मान्छेहरूको लागि छारी इगित्ते मुने सिट भएको कारणले फेवथुनुन गसी छोसुमिदा खाली राख्ने कुरा राम्रो हुन्छ। यो फिवथुनुन गसी छोसुमिदा फिउदा भन्नाले खाली राख्नुहुन्छ। त्यसै गरी ओरिजिनल फिउदा आयो भने चाहिँ त्यो चुरोट पिउनुहुन्छ, स्मोकिङ हुन्छ, जानिराख्नु होला। त्यसै गरी मान्याक भन्नाले यदि सारामी अफसोस मान्छे नभएर, यानि कि त्यो सिटमा चाहिँ यस्ता आरक्षित मान्छेहरू चाहिँ नभएर छामकान एकैछिन आन्तरादो बसे तापनि इरन सारामदुरुल फोम्यान यस्ता मानिसहरूलाई देख्यो भने, यानि कि ती मानिसहरू चाहिँ गाडीमा चढे, बसहरूमा चढे, मेट्रो ट्रेनमा आयो भने चाहिँ छारिरुल याङ्बो हेया थोइम्निदा भनेको सिट चाहिँ खाली छोडिदिनुपर्छ, उनीहरूको लागि दिनुपर्छ भन्ने कुरा यहाँ देखाएको छ। मुनहुवा छङ्बो च्याप्टर 23 हानगुगिन दुरेगे नाइरान कोरियनहरूलाई उमेर भन्नाले कोरियामा उमेरले विशेष मायने राख्ने गर्छ। उमेर अनुसार पालना गर्नुपर्ने विशेष किसिमका संस्कारहरू कोरियामा छ। तपाईहरूले पनि यसको विषयमा केही पढ्नुभएको थियो होला, पढ्नुभएको छ, पक्कै पनि जानिराख्नु भएको छ। यसको विषयमा यहाँ केही सामान्य जानकारी दिएको छ, यसलाई हेरौँ। हानगुगेसनुन कोरियामा चाहिँ छौम फनुन सारामेगिदु पहिलो पटक भेट्ने मान्छेलाई पनि, यानि कि फोदा भन्नाले हेर्नु भेट्नु दुइटै मिनिङ हुन्छ। नाइरुल छाजु मुरफुमिदा उमेर प्राय सोधिन्छ, यानि कि प्राय उमेर सोध्ने गरिन्छ। वेगुगिन दुरुन विदेशीहरू चाहिँ हानगुगिन दुरी भनेको कोरियनहरूले छौ मान्ना सुल्ते पहिलो पटक भेट्दाखेरिमा नाइरुल मुर फ्वास उमेर सोधी हेरेर थायाङ हानुन ख्यौगा इन्नुन्दे। थायाङ हादा भन्नाले अनएक्सपेक्टेड परिस्थितिले चाहिँ अचम्म हुनु, अचम्मित हुनु, सरप्राइज हुनु भन्ने हुन्छ। थायाङ हानुन ख्यौगा इन्नुन्दे यो अचम्मित हुने अवस्था हुन्छ। हानगुगेसनुन कोरियामा चाहिँ नाइरुल मुन्नुन गसी उमेर सोध्ने कुरा सिल्ले दोइनुन हेङदोङुन आनिम्निदा। सिल्ले दोइनुन भन्नाले यो गलत भन्न खोजेको, गलत व्यवहार होइन, उमेर सोध्ने कुरा कोरियामा गलत व्यवहार मानिँदैन भन्न खोजेको। वेना हाम्यान किनभने, वेन्या हाम्यान किनभने हानगुगेसनुन कोरियामा चाहिँ नाइगा मानुन सारामेगिनुन उमेर धेरै हुने मान्छेलाई, यानि कि धेरै भएको मान्छेलाई चाहिँ नोफिम मारुल सुनुन यो शिष्ट भाषा प्रयोग गर्ने दुङ लगायत यैरुल छिखया हागित्य मुनिमिदा यही भन्नाले चाहिँ शिष्टता आचरण चाहिँ पालना गर्नुपर्ने भएकाले हो, गर्नुपर्ने कारणले गर्दा चाहिँ उमेर सोधिने हो भन्ने कुरा यहाँ गरेको छ। नोफिमारुल सुनुनगत मालगुदु यो शिष्ट भाषा प्रयोग गर्ने भन्दा पनि अरुण आफेस ठुलो बडो मान्छेको अगाडि छिख्याया हनुन पालना गर्नुपर्ने हेङदोङी नुन्दे व्यवहार हुन्छ अत्तन गसिन्जी आराफोल्कायो, कस्तो कुरा होला जानी हेरौँ कि भन्ने कुरा यहाँ गरेको छ। अब यो नुन्दे उन्दे फर्मले जहिले नि वाक्यलाई पार्सिलिन गर्ने गर्दछ, कज पनि देखाउने गर्छ, विभिन्न फर्ममा आउने गर्दछ। तपाईँले यसलाई प्रयोगमा आउँदाखेरिमा कसरी भएको छ भन्ने कुरालाई अलिकति विचार गर्नुभयो भने सजिलै गरी बुझ्नुहुनेछ। यहाँ विशेष परिस्थितिहरूमा पालना गर्नुपर्ने केही संस्कारहरूको विषयमा दिएको छ, यसलाई हेरौँ। फाबुल मगुल्ते भात खाँदाखेरि अरुनी मन्ज सुतकारागुल थुल्ते काजी खिदारिकी। अरुनी भन्नाले ठुलो बडो मान्छे, मन्ज पहिला, सुतकराक चम्चा, थुल्ते भन्नाले थुल्ते काजी भन्नाले उठाउँदासम्म, खिदारिकी पर्खने, खिदारिदाबाट आएको, यानि कि ठुलो बडो मान्छेले पहिला चम्चा नउठाउँदासम्म हामीले पर्खनुपर्छ, सुरुमै हामीले खान सुरु गर्नु हुँदैन भन्ने कुरा देखाएको छ। त्यसै गरी अरुनी शिक्षारुल माछिल्ते काजी छारिएस इरनाजी यान्गी। अरुनी ठुलो बडो मान्छेले शिक्षारुल खाना, माछिल्ते काजी भनेको सिद्ध्याउँदासम्म, छारिएस इरनाजी यान्गी यानि कि ठुलो बडो मान्छेले चाहिँ भोजन नसकुन्जेलसम्म हामी चाहिँ उठ्नु हुँदैन भन्ने कुरा दिएको छ। सुरुल मासिल्ते रक्सी पिउँदा, अब रक्सी पिउँदा कस्तो शिष्टाचार हुन्छ, कस्तो संस्कार हुन्छ, यसलाई हेरौँ। अरुणके ठुलो बडो मान्छेलाई सुरुल फादुल्ते रक्सी थाप्दाखेरिमा थु सनुरो फात्की दुई हातले थाप्ने, यानि कि अरुण केस हुनुपर्छ यहाँ चाहिँ ठुलो बडो मान्छेबाट रक्सी थाप्दा भन्ने अर्थमा आएको, यहाँ चाहिँ साइड टाइपिङ छुट्यो होला। अरुण केस ठुलो बडो मान्छेबाट सुरुल फादुल्ते रक्सी थाप्दाखेरिमा थु सनुरो फात्की दुईटा हातले थाप्ने। अरुनी मन्ज सुरुल मासिन हुए मासिकी ठुलो बडो मान्छेले पहिला रक्सी पिए पछाडि मात्रै पिउने। अरुण आफिस ठुलो बडो मान्छेको अगाडि, अरुण आफिस अगाडि चाहिँ खोगेरुल थोल्लीको शिरलाई घुमाएर सुल मासिकी रक्सी पिउने, टाउको घुमाएर पिउनुपर्छ। मुलगनुल छुगो फादुल्ते सामान दिँदा अथवा लिँदाखेरि अरुणके मुलगनुल थुरिल्ते थु सनुरो थुरिगी ठुलो बडो मान्छेलाई सामान टक्र्याउँदाखेरि थुरिँदा भन्ने चाहिँ छुँदाको चाहिँ शिष्ट भाषा मानिन्छ। थुरिल्ते टक्र्याउँदाखेरिमा दुईटा हातले टक्र्याउने। त्यसै गरी अरुनी मुलगनुल छुसिल्ते थु सनुरो फात्की ठुलो बडो मान्छेले सामान दिँदाखेरि दुईटा हातले थाप्ने। त्यसै गरी खिथा भन्नाले अन्य त्यही यी कुराहरू बाहेक पनि अन्य विशेष आचरणहरूलाई यहाँ दिएको छ, केही हेरौँ। इन्सारुल हालतेनुन हरिरुल सोगिकी अभिवादन गर्दाखेरिमा चाहिँ हरिरुल सोगिकी भन्नाले कमर बेन्ड गर्ने, सोगिदा भन्नाले झुकाउने बेन्ड गर्ने भन्ने हुन्छ। अरुण आफेस ठुलो बडो मान्छेको अगाडि थाम्बे फ्युजियनकी चुरोट नपिउने, चुरोट पिउनु हुँदैन। छियाछरिना छियाछल मेट्रोटेन भनौँ अथवा बसुएस बसमा अरुणके ठुलो बडो मान्छेलाई छारी याङ्बुहागी सिट खाली गरिदिने, यानि कि सिट छोडिदिने, ठुलो बडो मान्छेलाई विशेष किसिमको व्यवहार गर्नुपर्ने हुन्छ कोरियामा। यहाँ केही सामान्य जानकारी दिएको थियो, यसलाई बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। मुनह्वा छङ्बु च्याप्टर 24 वेगुगिन खुल्लोजा ख्योयुक प्रोग्राम विदेशी मजदुर तालिम कार्यक्रम। कोरियामा विदेशी मजदुरहरू केन्द्रित विशेष तालिम कार्यक्रमहरू उपलब्ध गराइने गर्दछ। त्यहीसँग सम्बन्धित एउटा जानकारीलाई यहाँ दिएको छ, यसलाई हेरौँ। हानगुक सानबिल्य खोङदाङेस एचआरडी कोरियाबाट चाहिँ वेगुगिन खुल्लो जागा विदेशी मजदुरहरूले हानगुगे इन्नुन थोङान कोरियामा रहने अवधिभर 한국어 및 काेरियन भाषा तथा फिरियो खिनुङ भन्नाले आवश्यक सिप, फिरियो खिनुङुल सुप्दोक हाय भन्नाले सिकेर, आवश्यक सिप सिकेर यानि कि एक्वायर गरेर छेर्यु खिगानी कुन्नाम्यान बसाई अवधि सकियो भने यानि कि सकिए पछाडि फनगुके आफ्नो देशमा, फनगुक भन्नाले आफ्नै राष्ट्र आफ्नै देश भन्ने हुन्छ। आन्जङ जगुरु भन्नाले स्टेबल तरिकाले स्टेबल रूपमा छेजङ छाक भन्नाले यो पुनर्स्थापना गर्ने यानि कि रिसेटलमेन्ट हाल्सु इत्तोरोक रिसेटलमेन्ट हुन सक्ने गरी छिवन हानुन सहयोग गर्ने खेयुक प्रोग्रामुल तालिम कार्यक्रम छेगोङ हागोइसमिदा उपलब्ध गराइरहेको छ, सञ्चालन गरिरहेको छ। यानि कि यो एचआरडी कोरियाले यस्तो विशेष किसिमको विदेशी कामदार चाहिँ आफ्नो देशमा फर्किए पछाडि आफ्नै देशमा चाहिँ सेटल हुनको लागि सहयोग होस् भन्ने हेतुले त्यस्तो किसिमको तालिम कार्यक्रमहरूलाई उपलब्ध गराइरहेको छ, चलाइरहेको छ भन्ने कुरा यहाँ गरेको छ। खाक प्रोग्रामुन भन्नाले हरेक प्रोग्राम यानि कि यस्ता विशेष किसिमका प्रोग्रामहरू जुन उपलब्ध गराइरहेको छ ती हरेक प्रोग्रामले ह्यन्जी खियप गुवा भन्नाले ह्यन्जी खियप भनेको चाहिँ स्थानीय व्यवसाय र खुल्लो जाए श्रमिकको सुयो छोसारुल थोङ्गे भन्नाले श्रमिकको माग सर्वेको माध्यमबाट ह्यान्जी छेचुयब स्थानीय पुनर्रोजगार होगुन तथा छाङबे फिरुवान, छाङब भन्नाले चाहिँ एउटा बिजनेस इस्टाब्लिस गर्नको लागि फाउन्डेसन तयार गर्ने भन्ने किसिमको हुन्छ। त्यसलाई आवश्यक ख्वाजङरो खुसङ थोयाइसमिँदा त्यो आवश्यक प्रक्रियाको रूपमा चाहिँ समावेश भइरहेको छ। यानि कि यस्ता कार्यक्रमहरू, हरेक कार्यक्रमहरू चाहिँ यो स्थानीय पुनर्रोजगार तथा चाहिँ बिजनेस इस्टाब्लिस गर्नको लागि आवश्यक फाउन्डेसनमा जे पनि आवश्यक हुन्छन् त्यो प्रक्रियाको रूपमा समावेश भइरहेको छ भन्ने कुरा यहाँ गरेको छ। त्यसै गरी छेजोअप उत्पादन उद्योग, खनसरप निर्माण उद्योग, नोङछुक सानप कृषि तथा पशुपालन उद्योग, अअप माछा पालन उद्योग दुङ लगायत ह्यान्जाङेसा लगायत क्षेत्रबाट चाहिँ सिर्योङजगीको भन्नाले सिर्योङजक भन्नाले प्र्याक्टिकल प्रयोगात्मक र आन्जन ख्वाल्ली वा सुरक्षा व्यवस्थापनसँग ख्वाल्यन्देन सम्बन्धित खिछो छिङमु ख्योयुक पुन्मान आनिरा भन्नाले यो आधारभूत कार्य प्रशिक्षण यानि कि बेसिक जब ट्रेनिङ मात्रै नभइकन कम्प्युटर सुरी कम्प्युटर मर्मत, छादोङछा छङ्बी कार गाडी मर्मत, योङजब ख्योयुक भन्नाले वेल्डिङ तालिम दुङ लगायत छन्मुन खिसुल नुङनगुल भन्नाले विशेष प्राविधिक सिप यानि कि प्रोफेसनल स्किल ह्याङसाङ सिकिनु इम्प्रुभ हुने यस्तो प्रोफेसनल स्किल चाहिँ सुधार हुने यानि कि इम्प्रुभ गर्ने प्रोग्राम दो कार्यक्रम पनि फुवामदय इन्नुन्दे समावेश गरेको छ। इरन हान ख्योयुगुन यस्ता तालिमहरू चाहिँ हानगुक सानबिल्य खोङदान एचआरडी कोरिया जुन छ त्यसको चाहिँ होम पेज यसो होम पेजबाट ख्योयुक प्रोग्रामुल यो तालिम कार्यक्रमलाई ह्वागिन हान्हु चेक गरिसके पछाडि सिन्चाङ हाम्यान निवेदन गर्यो भने छेर्यु खिगान थोङान बसाई अवधिभर जति पनि समय तपाईँ कोरिया बस्नुहुन्छ त्यो अवधिभर नुगुना जोसुकैले ख्योयुगुल फादुल सिसिमिँदा तालिम प्राप्त गर्न सक्छन्। यसरी चाहिँ एचआरडी कोरियाले विदेशी कामदारहरूको लागि उपलब्ध गराउने विशेष किसिमको तालिम जसले चाहिँ ऊ आफ्नो देशमा फर्किए पछाडि पनि सेटल हुन सकोस्, पुनर्रोजगारमा चाहिँ पुनः सेटलमेन्टमा चाहिँ रिसेटलमेन्टमा उसलाई सहयोग होस् भन्ने हेतुले विभिन्न कार्यक्रम सञ्चालन गर्छ र सिपमूलक विशेष प्राविधिक सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ भन्ने किसिमको जानकारी यहाँ दिइएको थियो। ख्योयुक प्रोग्राम सिन्चङ तालिम कार्यक्रमको लागि निवेदन। अब यो तालिम त उपलब्ध गराएको छ, यसलाई कसरी निवेदन गर्ने भन्ने विषयमा पनि यहाँ केही जानकारी दिएको छ, यसलाई हेरौँ। नम्बर 1, 한국 산업인력 공단 홈페이지에서 교육 프로그램 리스트를 검색하세요। HRD कोरियाको होमपेजबाट तालिम कार्यक्रमको सूचीलाई 교육 프로그램 리스트 भन्नाले यो तालिम कार्यक्रमको सूची लिस्ट भन्ने हुन्छ, 리스트 भन्नाले अङ्ग्रेजी ड्राइभ वर्ड्स लिस्ट भन्ने हुन्छ। 검색하세요 सर्च गर्नुहोस्, खोज्नुहोस्। 나에게 맞는 교육 프로그램 찾기 आफूलाई मिल्दो किसिमको, आफूलाई सुहाउँदो किसिमको तालिम कार्यक्रम खोज्ने। नम्बर 2, 각 과정별 교육 조건을 확인하세요। Course अनुसार तालिम कन्डिसन, तालिमको शर्तलाई चाहिँ 확인하세요 भन्नाले चेक गर्नुहोस्। 신청 자격 निवेदन योग्यता, 신청 시기 निवेदन समय, 교육 시기 तालिमको समय, 교육 기관 तालिम प्रदान गर्ने संस्था, 수료 조건 등 भन्नाले समापन शर्त अवस्था आदिको विषयमा चेक गर्नुहोस् भनेको छ। नम्बर 3 मा दिएको छ 신청하기 버튼을 클릭하여 본인의 인적사항을 게재한 후 전송하세요। यानि कि 신청 시기 버튼을 भन्नाले निवेदन गर्ने बटनलाई क्लिक गरेर 본인의 인적사항을 भन्नाले आफ्नो व्यक्तिगत विवरण 게재한 후 भरे पछाडि 전송하세요 forward गर्नुहोस्, पठाउनुहोस् भनेको। नम्बर 4 मा दिएको छ 사이트 방문혹은 이메일을 통해 교육 대상자로 선정되었는지 확인하세요। यानि कि साइट 방문 भन्नाले यो वेबसाइटमा चाहिँ भिजिट गरेर अथवा इमेलको माध्यमबाट चाहिँ यो तालिम प्रदान गरिने तपाईँ छानिनु भयो कि भएन त नि। 교육 대상자로 भन्नाले तालिम लक्षित भन्न खोजेको मतलब तपाईँ छानिनु भयो भएन, 선정되다 भन्नाले छनौट हुनु भन्ने हुन्छ, तपाईँ हुनुभयो कि हुनु भएन त्यसलाई चाहिँ चेक गर्नुहोस्। नम्बर 5 मा दिएको छ 시간과 장소를 ठाउँ र समय र ठाउँलाई 확인하여 चेक गरेर यानि कि निश्चित गरेर 교육에 참여하세요 तालिममा सहभागी हुनुहोस्, 참가하세요 पनि भन्न सकिन्छ, त्यसै गरी 참석하세요 पनि भन्न सकिन्छ। यसरी चाहिँ यो तालिम कार्यक्रमलाई कसरी लिने भन्ने विषयमा पनि जानकारी दिएको थियो। 문화 정보 च्याप्टर 25 종교 행사 धार्मिक क्रियाकलाप, यहाँ धर्मसँग सम्बन्धित केही विशेष दिनहरू, केही विशेष चाडहरूको बारेमा यहाँ दिएको छ। इपिएस टपिक एक्जाममा धर्मसँग सम्बन्धित क्वेसनहरू त्यति धेरै नआए तापनि यसमा दिएका फर्महरू यहाँ भएका कुराहरूले कहीँ न कहीँ हेल्प गर्ने हुन्छन्, त्यसैले यसलाई पढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई हेरौँ। सक्का थान सिनिल बुद्ध जयन्ती। सक्काथान सिनिरुन यो बुद्ध जयन्ती चाहिँ फुच्छनिमी थियनासिन बुद्ध जन्मिएको गसुल कुरालाई खिन्यम हानुन नारिमिदा मनाउने अथवा सम्झने दिन हो। हान्गुगेसनुन कोरियामा चाहिँ उम्न कोरियन पात्र अनुसार सावल फारिरोल 4 महिना 8 गते सक्का थानसिनिलो बुद्ध जयन्तीको रूपमा छङ्गेन्डुन्दे तोकिएको छ। यी नारुन यो दिन चाहिँ खुक्का खङ ह्यु इरिरास भन्नाले राष्ट्रिय बिदा यानि कि सार्वजनिक बिदा भएर हाक्योना स्कुल अथवा वेसाई कम्पनीमा खाजी अनादो थमिदा नगए तापनि हुन्छ। सक्काथान सिनिरे यो बुद्ध जयन्ती खाक्का वजिम्यन नजिक भयो भने नजिक आउँदै गएको अवस्थामा चाहिँ फुलियो सिन्जादुरुन यो बुद्ध धर्मका अनुयायीहरूले छिबिना छरेस घर अथवा गुम्बामा दुङ्गुल भन्नाले लाइट, दुङ भन्नाले चाहिँ विशेष गरी लाइट आदि इत्यादि ब्याग भन्ने हुन्छ। यो बत्ती मान्दुरस बनाएर नामुए रुखमा मेदालको झुन्ड्याएर सक्का थान सिनिल छनगे बुद्ध जयन्तीको साँझमा दुङ्गे भन्नाले यो बत्तीमा लाइटमा फुरुल फाल घिम्निदा भन्नाले आगो बाल्दछन्, यानि कि त्यो बत्तीलाई बाल्ने गर्दछन् भन्न खोजेको छ। त्यसै गरी क्रिसमस भन्नाले क्रिसमस, अब क्रिसमसको बारेमा पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ। क्रिसमस क्रिसमस चाहिँ छन्जुग्योवा खिदोक्योए भन्नाले यो क्याथोलिक र जुन यो क्रिस्चियनको दुईटा टाइप छ यिनीहरूको चाहिँ खाजाङखुन हेङ्सा सबैभन्दा ठुलो हेङ्सा चिङ्गे भनेको पर्व मध्येको हानारो एउटा येसुनिमी थियनासिन गसिल खिनेम हानुन नारिमिदा यो जिसस जुन येसु भगवान उहाँ जन्मिनु भएको कुरालाई मनाउने अथवा सम्झिने दिन हो। खुराना तर 현재는 हिजो आज चाहिँ यानि कि वर्तमानमा 종교가 없는 사람들도 धर्म नभएको मानिसहरू जसले धर्म मान्दैनन् ती मानिसहरूले पनि क्रिसमसलाई चाहिँ छुक्चेसरम उत्सव जस्तै एउटा महान पर्व जस्तै छुल्किमिदा रमाउँछन्, यो क्रिसमसमा रमाउने गर्दछन्। त्यसै गरेर सिबिवरी थैमान डिसेम्बर आयो भने सारामदुरुल मान्छेहरू क्रिसमस थ्रीरुल मान्थुलको क्रिसमसको ट्री बनाएर यानि कि क्रिसमस ट्री बनाएर खादुरुल छुको फाचुमिन्दा कार्ड लिने दिने गर्दछन्, यानि कि आदान प्रदान गर्दछन्। खुरीको साथै आइदुरेगे नुन बच्चाहरूलाई चाहिँ क्रिसमस सन्मुरुल छुगिदो हामीदा क्रिसमसको उपहार दिने पनि गरिन्छ। फुहालजल यानि कि पुनरुत्थान चाड, यसो पुनः जन्मिएको दिन भनेर मान्ने गरिन्छ। यसलाई हेरौँ। फुहालजरुन यो फुहालजल चाहिँ यसुनिमी फुहाल हासिन भन्नाले यसु पुनः जन्मिएको, यसुले पुनर्जन्म लिएको गसुल कुरालाई खिने मानुन नारिमिदा मनाउने अथवा सम्झने दिन हो। छन्जुग्योना खिदोक्यो भन्नाले यो क्रिस्चियनको जुन दुईटा टाइप्स छन् यिनीहरू अनि सिन्जादुरुन भन्नाले यो क्रिस्चियनको चाहिँ यो अनुयायीहरूले इनल थाल्गेरे भन्नाले यो दिनमा चाहिँ अन्डामा एप्पुन खुरिमुल खुर्यास सुन्दर चित्र कोरेर सरो नानुव मक्सुमिन्दा एक आपसमा बाँडेर खाने गर्दछन्। थाल्गेरुन अन्डा चाहिँ सेरोउन स्याङमेङी थिय नानुन गसुल भन्नाले अन्डामा नयाँ जीवन हुने कुरा भन्न खोजेको फ्रेजलाई हेर्नुहोला। गसुल उइमी हागित्य मुने अर्थ भएको कारणले फुवालजरे थाल्गेरुल मक्की सिजा खेत्तागो हाम्निदा त्यो अन्डामा नयाँ जीवन हुने भएको कुरा जुन छ त्यो अर्थ भएको कारणले चाहिँ यो पुनरुत्थानमा चाहिँ अन्डा खान सुरु गरियो भन्ने भनाइ छ भन्न खोजेको छ। त्यसै गरी रामादान, यो रामाजान भन्नाले इस्लाम धर्मसँग सम्बन्धित विशेष समयलाई जनाउने गर्दछ। यसलाई हेरौँ। रामादानुन आराबरो थौन्दारिरानुन तुसुरु यानि कि यो रामादान भन्ने चाहिँ अरबी भाषामा चाहिँ यो थौन्दाल गर्मी महिना भन्ने अर्थ हुन्छ। त्यसै गरी इस्लामेसनुन इस्लाम धर्ममा चाहिँ आहो पञ्चेदारी 9 महिना चाहिँ खुवरुल माल हामीदा। यहाँ चाहिँ रिपिटेड वर्ड्स छ। वास्तवमा यहाँ भन्न खोजेको चाहिँ यो इस्लाम धर्ममा चाहिँ 9औं महिनामा यो खास गरी रामादान पर्छ, यसलाई विशेष मानिन्छ भन्ने किसिमको यहाँ वाक्य हुनुपर्ने हो। त्यसैगरी इस्लाम योएसनुन इस्लाम धर्ममा चाहिँ खुवरुल यो 9 महिनालाई खोरानी नेरजिन कुरान उत्पन्न भएको सिनसङ हान्दालो पवित्र महिनाको रूपमा यगिनुन्दे लिइन्छ यानि कि मानिन्छ। हान्दाल थोङान एक महिनाको अवधि हेगा तैनुन नाथ सिगानेनुन सूर्य उदाइरहेको दिउँसोको समयमा, हे भन्नाले वर्ष हुन्छ, त्यसै गरी यहाँ चाहिँ सूर्य भन्ने अर्थमा आएको हो। सूर्य उदाइरहेको दिउँसोको समयमा चाहिँ उम्सिग्वा मुरुल मक्ची मोतामिदा खाना र पानी चाहिँ खाइँदैन पिइँदैन भन्न खोजेको खुरीको साथै यी खिगानेनुन यो अवधिमा चाहिँ खोरानुल इल्को यानि कि कुरान पढेर थुक्ब्याल एबेरुल हानुन्दुङ विशेष किसिमको आराधना गर्ने लगायत छल्जेरुल हेयामिदा यानि कि उपासना पनि गर्ने गरिन्छ अथवा गर्नुपर्छ भन्ने किसिमको अर्थ दिएको छ। सामान्य जानकारी चाहिँ यहाँ धर्मको विषयमा र चाडपर्वको विषयमा दिएको छ, बाँकी तपाईँहरूले हेर्नुहोला भन्न म चाहन्छु। पछिल्लो समय रिभिजन स्पेसल क्लासहरू हामीले चलाइरहेका छौँ। मुनवा छङ्बोमा बढी फोकस भएर हामी बढिरहेका छौँ। च्याप्टर 50 भन्दा पछाडि 56 सम्मको सम्पूर्ण च्याप्टरहरू चाहिँ एन्जल कोरियन स्कुलबाट डेभलप भइसकेको छ र 57 र 58 चाहिँ हाम्रै बलियो युनिभर्समा पहिले डेभलप भइसकेको छ। तपाईँले त्यसलाई भिजिट गरेर तपाईँले चाहिँ लाभ उठाउन सक्नुहुन्छ। भाषालाई राम्रोसँग तयारी गर्नुहोला। अब समय धेरै छैन, फेरि भेटिनेछौँ। थासी मान्नाल्यो छुलगाउन सिकानी फोने सिप्सियो यरबुन। भाषालाई दिलदेखि अध्ययन गर्नुहोला।